ढल सिजीकै आउने हो, अन्तको कतैको ढल आउँदैन, सिजीबाटै आउने हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यहीँ छ मेरो, अब घरकै आडैमा छ, रात दिन यत्तिकै गन्हाएर बस्ने हो, मच्छर त्यति नै लाग्छ होइन, दुर्गन्ध त त्यसै छ, त्यही माथि मच्छर लागेछ। सानो बच्चा छ, बिमार परिरहेका छन् हुन्छन्, कहिले राम्रोसँग बोल्न हाँस्न सक्दैन, हामी नै जान सक्दैनौँ त्यहाँ खोलामा। साह्रै नै फोहोर भएछ, यो अति नै फोहोर भएछ के। म त घरै छोडेर हिँड्न मन लाग्छ यहाँ, हो यस्तो फोहोरमा दुर्गन्धमा बस्नुभन्दा म घरै छोडेर हिँड्छु जस्तो लाग्छ कि।
अरूभन्दा मुख्य के हुन्छ भने कुनै बेला परपाहुना आउने बेला हुन्छ नि, छ्या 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 यस्तो गरेको सफा गरेर बस्नु पर्दैन, अरू उनीहरूलाई थाहा छैन नि त यो सिजीको ढल हो भनेर अब भन्नु पऱ्यो।
बस्दा बस्दा बानी परिसक्यो, अरू मान्छे आयो भने त यहाँ नाक थुनेर हिँड्छन्, हामीले देखेर नाक थुन्ने हो कि के हो।
छोडेर कहाँ जाने, चौधरी ग्रुपको गेट अगाडि बस्ने, एउटा त्यो प्लास्टिक लिने त्यही बस्ने, कहाँ जाने, त्यहीँ गनाउँदैन के अरे। हाम्रो यहाँ त पुरै ढलै ढल छ, जहाँसम्म यो गएको छ त्यहीँ नारायणीसम्म गनाएको छ, यो यहाँ मात्रै होइन नारायणीसम्म हो।
ए यसको एलर्जी अब डाक्टरहरूलाई देखायो भने यस्तो एलर्जी यहाँ हेर्नु है, बिबिरा ल्याउ छोरो हो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नु बिबिरा एलर्जी देख्नुभयो, सबै एलर्जीहरू। अब सास फेर्न गाह्रो हुन्छ रातिमा तपाईँको सुहा सुहा, यत्रो बच्चालाई सुहा सुहा भएपछि के गर्ने?
खटिरा आउने, यताउता हुने, ज्वरो सोरो आउने, यसैको।
सास फेर्दाखेरि गर्दाखेरि हाम्रो कपमा फ्याक्टरीको धुलो आउँछ, कुरो बुझ्नुभयो, त्यस्तो धुलो आउँछ। त्यसो भएपछि हामी एकदम पीडित छौँ।
पहिला रोप्दाखेरि लगाउँदा यत्र यत्र गाँस हुन्छ, जब पसाउने बेलामा सर्लक्कै ढल्छ, केही जातै हुँदैन। ऊ पोहोर साल यहीँ तोरी लगाएको थियो, यहीँ ढल बनाउँदाखेरि यहाँ सोझ्याएको थिएँ, सर्लक्कै मासियो तोरी एउटा कति नै न उसलाई उसको जोताइ खर्च पायो न बिउ बिजनको केही पायो, गयो ऊ गरिबको गयो। त्यस्तो छ, अब के गर्ने।
अब त्यो मूलको पानी हो, रसाइरहेको छ, त्यही भएर उहाँहरूको धारामा पनि सबै त्यस्तै भइरहेछ, खानै नमिल्ने गरी भइरहेछ।
यहीँ छ इँदार, यही घरमा यहीँ छ इँदार, डुङडुङ त गनाउँछ यो पानी त सदुपयोगै गर्न पाइँदैन, उही ट्याङ्कीको पानी खाने हो। त्यही भएर नत्र भने हामीले यो धारा राख्ने आवश्यक थिएन, यहीँ इँदार थियो, मोटरले थुतेर खाइराखेको थियौँ। गर्दा गर्दा भिज्दा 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 छिर्यो इँदारभित्रै, पुरै कलरै आउने क्या, अर्कै गन्ध त त्यसै आउँछ आउँछ, त्यो ढलको कलरै आउने। त्यही भएर पानी त्यहाँको खान छोडियो, अब सरकारी धारा राखिएछ, त्यही खाइएछ भन्नु पर्यो।
पहिला अब यस्तै हुन्थ्यो, सबै यहीँ माछा मारिन्थ्यो, के के तरकारीको दुःखै हुन्थेन। अहिले त सबै दुःख भयो। खेतमा अब धान पनि राम्रो खेती हुन्न पानीले गर्दा।
अब यहीँ अब तपाईँको कति माछाहरू मारिन्थ्यो क्या यही बारीहरूमा, तपाईँको माछा यहीँ हामी आउँदाखेरि यहाँको थारूहरूले हुन्छ नि माछाहरू मार्ने खाने कति राम्रो थियो। अब अहिले तपाईँको यो ढल मात्रै बग्ने भयो, अब त्यो पानी त हरायो सबै। ढल यही पानी गएर तलतिर अब गैँडाहरूले यही पानी खाने। अब अस्ति तलतिर मेलातिर हेर्न जाँदा गैँडा पानी निस्क्यो, एक ढलको पानी खाइरहेछ।
धुलो उडेर आँखामा पर्यो एक नम्बरमा, दुई नम्बरमा फुलमा, सब्जीहरूमा हामीले लगाएर केही कुरो स्वस्थ खान पाइएन, स्वस्थ सास फेर्न पाइएन।
उहाँ तल चाहिँ काम गरिराखेको छ, सागपात गरिराखेको छ। त्यो रुख बिरुवाबाट उडेर त्यो जुन माथिबाट हावामा गयो नि, रुख बिरुवामा अड्केर बसेको छ। यसो हावा चल्दा काम गर्दा अनि त्यो ठ्याक्क आँखामा चाहिँ बाहिर चाहिँ सर्वसाधारण बाहिर पनि परिराखेको छ। यसको अब लेखाजोखा नै हुँदैन, कहिले 20-25 जना पनि हुन्छन्, अब कहिले दुई चारजना, जस दुई चारजना पाँच सातजना चाहिँ नभएको दिनै हुँदैन एक किसिमले। त्यसलाई चाहिँ अब धेरैजसो कतिपय चाहिँ सामान्य हुन्छ, त्यसरी निकालेर नि जान्छन्। अब कतिपय चिज अब अलिक भित्रैसम्म गढेको हुन्छ, अब रेफरहरू पनि गर्नुपर्ने हुन्छ, भरतपुर पठाउनु पर्ने पनि हुन्छ।
कति बच्चाहरू हिँडेको हिँडै छन् यहाँ, स्कुल जाने बाटै यही हो, तर कसैले हेलचक्राइ गरेको घरै छ। वडालाई भन्दाखेरि नि हुन्छ हुन्छ बनाउँछौँ भन्छ, भन्ने मात्रै हो।
यो देवचुली नगरपालिका वार्ड नम्बर 2 मा रहेको चौधरी ग्रुपको CGIP Chaudhary group of industrial पार्कभित्र धेरै खाले उद्योगहरू छन्। Beer factory, chow chow factory, juice factory, cartoon factory, यी हरेक फ्याक्ट्रीलाई प्रशस्त मात्रामा पानीको आवश्यकता पर्छ। त्यो पानी त्यहाँबाट चाहिँ फोहोर पानी बगाइन्छ। त्यो पानीलाई ट्रिटमेन्ट गरेर शुद्धिकरण गरेर चाहिँ बगाउनु पर्नेमा नाम मात्रको शुद्धिकरण गरेर चाहिँ बगाएको अवस्थाले हाम्रो चाहिँ बस्ती, हाम्रो चाहिँ प्राकृतिक चाहिँ एउटा जनजीवन, हाम्रो चाहिँ खोला खोल्सी सबै दुर्गन्धित छ। हाम्रो खोल्सीमा प्रदूषण सँगसँगै खोलामा हुनुपर्ने, प्राकृतिक रूपमा हुनुपर्ने जलचरको पनि त्यहाँ उपस्थिति छैन। त्यहाँ माछा, भ्यागुता, सर्पहरू चाहिँ हिँड्न नसकेको अवस्था छ भने वरपरका बासिन्दाले दुर्गन्धित पानीको चाहिँ गन्ध सुक्न परेको छ र त्यो पानी सतहमा फिजिएर कतिपयको इनार कुवामा त्यो पानी पनि गएको अवस्था छ र उहाँहरूले प्रदूषित पानी पिउन परेको अवस्था छ। त्यो पानीमा दुर्गन्ध मात्रै होइन, बियर फ्याक्ट्रीमा बियरका बोतललाई सफा गर्दाखेरि यो कास्टिक सोडाहरू चाहिँ हामीले जानेको चाहिँ तेजाब भन्ने चाहिँ कडा खाले चाहिँ त्यो रसायनहरू प्रयोग गरिन्छ। त्यो पानी पनि, ती चाहिँ दूषित पानी पनि त्यही खोल्सीमा मिसाइएको छ। त्यसले गर्दाखेरि यो जनजीवन त प्रदूषित छ। यो प्रदूषण पानी बग्दै बग्दै गएर नारायणी नदीसम्म पनि पुगेको अवस्था छ। नारायणी नदीले चितवन राष्ट्रिय निकुञ्जलाई दुई फ्याक बनाएर चाहिँ बगेको अवस्था छ। यहाँ एकसिङ्गे गैँडा प्रशस्त मात्रामा पाइने ठाउँ हो, पाटेबाघ पाइने ठाउँ हो, हरिण, मृग, अजिङ्गरहरू छ। त्यति मात्रै नभएर यो घडियाल गोही पाइने ठाउँ हो। यो घडियाल गोही कहिले पनि सङ्लो पानीमा, सफा पानीमा बस्छ। घडियाल गोहीको मुख्य आहारा भनेको माछा हो। यो प्रदूषित पानी भएपछि ती माछा पनि चाहिँ को चाहिँ वृद्धि विकास पनि हुन सक्दैन, घडियाल गोहीको विकास हुन पनि सक्दैन, जसले गर्दा यो पर्यटनलाई पनि असर गर्छ अनि गएर चाहिँ हाम्रो पर्यावरणलाई असर गर्छ। यस विषयमा अब हामीले पालिकामा, निकुञ्जमा एउटा चाहिँ जानकारी पठाएका छौँ। गफ गर्दाखेरि टेबलमा बस्दाखेरि हामी तुरुन्तै गरिहाल्छौँ, हामी चाहिँ यो कानुनी प्रक्रियाको चाहिँ मापदण्डभित्र राखेर चलाउँछौँ भन्नुहुन्छ, तर त्यो अवस्था छैन। आफ्नो फाइदालाई मात्रै हेर्ने, जनस्तरको जनजीवनको स्वास्थ्यलाई चाहिँ प्रवाह नगर्ने यो खाले चाहिँ प्रवृत्तिले गर्दाखेरि हामी चाहिँ आजित छौँ, दुखी छौँ, पीडित छौँ। यस विषयमा पछिल्लोचोटि यहाँ एउटा आन्दोलन भएको थियो।
आन्दोलन त भयो, पत्रकारहरू पनि आयो होइन, तर खै त उहाँ खिचे जम्मै जम्मै भयो, यता बग्ने बगिरहेको छ, एक घन्टा त रोकिएन। म त केही रोकिन्छ कि 2-4 दिन भनेर हेर्थेँ कि त्यस्तै छ।
आरामले सास फेर्न पाउनु पर्यो हामीले। कम्पनीले यो धुलो निर्माण गरोस्, हामीले कम्पनी रोक्न पनि भनेको छैनौँ, कम्पनी चलोस् होइन, कम्पनी चलोस्, हामी स्वस्थ बाँच्न पाऊँ भन्ने चाहना हो मेरो। अनि यताउति यो हामी जुन हिँड्छौँ र यहाँ पीडित छौँ नि, यो पीडितले कोही सुविधा पनि पाउने ठाउँमा पाउनु पर्यो। सुविधा हामीले यहाँ केही पाइएको छैन होइन, यो पाउने सुविधाहरू पनि हामीले पाउनु पर्यो, कम्पनीबाट पाउने सुविधाहरू।
विनोद चौधरी स्वयंले भन्नुभएको छ र कम्पनी प्रशासनले भनेको छ वर्षको यहाँबाट 8 अरब ट्याक्स जान्छ भन्नुहुन्छ। 8 अरब ट्याक्स जाने ठाउँमा मुनाफा पनि राम्रै हुन्छ। मुनाफा राम्रो भएपछि यहाँ समुदायमा सामाजिक विकासमा योगदान पनि राम्रै हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। तर उहाँहरू सामान्य झारा टार्ने शैलीको आउनुहुन्छ। झन् 1-2 वर्ष यतादेखि त कुनै विषयमा पनि योगदान नगरेको अवस्था छ। अनि स्थानीय सरकार सञ्चालन ऐन, मुलुकी अपराध संहिता, यी सबैमा प्रदूषणको विषयमा यो मनपरी गर्न नपाउने चाहिँ प्रष्टसँग लेखेको छ। यस विषयमा हामीले कानुनमा के के लेखेको छ भन्ने कुरो चाहिँ उहाँहरूलाई गएर पनि पढेर पनि सुनायौँ। हामीले चाहिँ यसका बावजुद पनि अदालतमा मुद्दा हालिसकेको अवस्था छैन। परिआयो भने हामी कानुनमा भएको व्यवस्था लागू गर भनेर अदालतमा मुद्दा पनि हाल्ने तयारीमा छौँ। अवस्था यो छ, हामी उद्योग चल्नुपर्छ, उद्योगले दायित्व पुरा पनि गर्नुपर्छ भन्ने विषयको हाम्रो चाहिँ सम्बोधन हो, हाम्रो माग हो।